सोसियल मिडियामा भाइरल।
माया कसम, हेर त एमालेको गन्ध, हेर भ्रष्टाचारीको गन्ध यहाँसम्म आएको, लाजै मर्नु। एकचोटि एमाले बनिसकेपछि चाहिँ अर्कोचोटि मान्छे बन्न लास्टै गाह्रो छ क्या, लास्टै गाह्रो छ। हेर त केपी ओलीको फिमेल भर्जन, केपी ओली चाहिँ छिट्टै मर्छ अब अनि देश बन्छ भनेको यत्रा हुने, एमाले हाँक्ने अर्को उखाने, बाउभन्दा छोरी कडा आइसकेछ अनि कहाँबाट हुन्छ? माया कसम, हेर त नपुसक हो, केपी ओलीको सन्तान छैन, अब चाहिँ देश सुध्रिन्छ भनेको केपी ओलीभन्दा कडा आइसकेछ यार। छोरी मान्छेको किडनी हाल्या त थाहा थियो कि केपी ओलीले, तर यस्तै छोरी मान्छेको किडनी हाल्या भन्ने चाहिँ थाहा थिएन। हेर बोलेको जे बोल्दै पनि भएको छ है। भ्रष्टाचारीलाई लगेर अस्ति ढोका फोरी फोरी हाजिर गरायो, जे गर्दै नि हुने एमाले त। माया कसम, एमाले कहिले सिद्धेला र देश बन्ला भनेको अब यो पाराले त के देश बन्ने यार। यस्ता त छ। अनि यिनका काका केशव स्थापितले त्यसै भने होइन कि, एउटा डाइलग छ नि, you are nice lady तर तिम्रो थुतुनो ठिक भएन भने, त्यो डाइलग यिनलाई नै भने हो कि जस्तो लाग्छ हो घरिघरि त। हेर त बोलेको झ्याम्मा हानेर लडाइदिनु हुन्थ्यो, के गर्ने, छोरी मान्छेलाई हात हाल्दिनँ आफू संस्कारी छोरो परो, गाह्रो छ क्या संस्कारी हुनु पनि एकदम घाटा क्या। यो छोरा मान्छे भए भए लडाइदिन्थे यहीँ है। अब यहाँ छोरी मान्छेलाई लडाउने साथ हात हाल्ने साथ त पुरै होइन, महिला हिंसा बलात्कार सबैको केस लाएर जिन्दगी आफ्नै सर्छ, गाह्रो छ क्या, गाह्रो छ हो। छोरा मान्छे भएर बाँच्न एकदम गाह्रो छ। कि छोरा मान्छे भएर पनि छोरी मान्छेको किडनी हाल्न पर्छ, अनि चाहिँ जिन्दगी एकदम गफ लाएर खाना लाउन पुग्छ होइन। प्योर छोरा मान्छे भएर बाँच्न चाहिँ गाह्रो रहेछ यार यो धरतीमा। हेर त लाजै झ्याम्मा हानेर लडाइदिनु हुन्थ्यो, के गर्नु अब चेलीबेटीलाई हात हाल्दिनँ भनेर मात्रै हो।